खाडीका चाहिने राज्यहरू यो बाहरेन, कतार, साउदी यी सबै चाहिँ अहिले फसे, अहिले ठन्डा राम भएर बसेका छन् है। कसरी उम्किने यसबाट चाहिँ भन्ने चाहिँ, किन अमेरिकालाई राखेपछि त हामी नै चाहिँ नि बेकारमा युक्रेन मन्दा रहेछौँ भन्ने त उनले बुझे अब त त्यहाँ होइन। त्यो एकतर्फी रूपबाट चाहिँ उसले गरे हो यो होइन। त्यसैले यो ट्रम्पको बौलोटीपन र अमेरिकाको चाहिँ अङ्ग्रेजीमा त्यसलाई हुब्री भन्छ क्या। हुब्री भनेको चाहिँ कस्तो हो भने यो बाइबलबाट आएको शब्द हो है। हुब्री भनेको कस्तो भने भगवान्ले, गडले चाहिँ नि यो सृष्टि गरेपछि त्यहाँ एन्जलहरू बनायो भन्छ। हामीहरूकोमा छैन त्यो कन्सेप्ट है, तर एन्जलहरू त एउटा एन्जल चाहिँ भने देउताको दाहिने हात, अब हाम्रा ब्रह्मा या शिवका अनेक रूप भने जस्तै, गणहरू भने जस्तै त्यो एउटा चाहिँ नि लुसिफर भन्ने चाहिँ नि एन्जल चाहिँ यति घमण्डी भयो, मै हुँ, म झन्डै गडै हुने भने जस्तो भएपछि उसलाई चाहिँ त्यहाँ लडाइँ भयो र गडले उसलाई चाहिँ नर्कमा पठायो क्या है। उसको त्यो प्राइड हुब्रीबाट चाहिँ ऊ नर्क जानु पर्यो हो भन्ने। यहाँ पनि अमेरिकाको चाहिँ अहिले त्यही हुब्री, हामी यति शक्तिशाली राष्ट्र छ, हामीले जे गरे पनि हुन्छ भन्ने होइन। त्यो चाहिँ सैनिक रूपमा चाहिँ नि यो चाहिँ यहाँ खत्तम भयो अहिले योपालि होइन। योपालि देखियो कि आखिर सक्दो रहेछ। हुन त पहिले पनि नसक्या, हेर्नुहोस् भियतनाममा त्यत्रा वर्ष लड्यो, कसको अगेन्स्टमा भने भियतकङको। आखिर भियतकङलाई नै सत्ता हस्तान्तरण गरेर भाग्यो हो कि होइन अमेरिका?
हजुर हजुर।
अफगानिस्तानमा तालिबान विरुद्ध भनेर गएको हो कि होइन? आखिर त्यत्रा वर्ष 20 वर्षपछि आएर तालिबानलाई नै सत्ता हस्तान्तरण गरेर अमेरिका जानु पऱ्यो, अरबौँ अरबौँ डलर खर्च गरिसकेपछि, त्यत्रा मान्छे निर्दोष मान्छेको चाहिँ हत्या भइसकेपछि, मरेपछि होइन। त्यो भनेपछि यहाँ प्रश्न इराकमा पनि झन्डै झन्डै त्यही स्थिति छ है।
हजुर हजुर।
भनेपछि के गर्दो रहेछ अमेरिकाको सैन्य शक्ति भने के होइन? कहाँ सही ढङ्गले सफलता पाएको त कहीँ पनि त देखिएन नि त त्यो।
यो अमेरिकाको अहिलेको जुन पोजिसन छ नि, अमेरिका भनेको संसारकै एउटा शक्तिशाली, त्यो सामरिक रूपमा, आर्थिक रूपमा, सबै दृष्टिकोणबाट अमेरिका संसारकै शक्तिशाली त्यो खालको एउटा मान्यता थियो। अहिले जसरी संसारले नै देख्ने गरी जुन अन्तर्राष्ट्रिय नियम कानुन विपरीत नै एउटा चाहिँ नि दादागिरी गुन्डागर्दी शैलीमा जसरी भेनेजुएलाका राष्ट्रपति उनका पत्नीलाई चाहिँ त्यहाँ गिरफ्तार गरियो, अपहरण गरियो, त्यसपछि इरानमा अरू थुप्रै स्थानहरूमा जसरी उसले खुलेआम रूपमा चाहिँ मान्छेहरू मारे भनेको अमेरिका त्यति शक्तिशाली हुँदाहुँदै यसरी अन्तर्राष्ट्रिय नियम कानुनको उल्लङ्घन गर्दै संसारमा त ऊ बदनामकै पात्रको रूपमा अहिले चित्रित छ।
अपहरण गर्यो भन्नुहोस् न।
यो हदसम्म चाहिँ नि उसले पार गर्नुपर्ने अवस्था चाहिँ के कारणले आयो? उसको यो बढ्दो आर्थिक ऋण भारको कारणले त्यसलाई चाहिँ समन्वय गर्न कि अथवा के कारणले आयो?
हो, तपाईँले गाँठे कुरामा हात हाल्नुभयो है। उसको कस्तो भयो भने दोस्रो विश्वयुद्धपछि चाहिँ नि एउटा त्यो जुन नयाँ विश्व परिवेश भन्छ नि, वर्ल्ड अर्डर होइन, र विश्वव्यापीकरण, यो दोस्रो विश्वयुद्धपछि सुरु भएको हो है। त्यसलाई ब्रेटन वुड्स एरेन्जमेन्ट भनिन्छ। यो दोस्रो विश्वव्यापीकरण हो। पहिलो विश्वव्यापीकरण यो 19औँ शताब्दीमा भएको हो र त्यो सन् 1914मा अन्त भयो र पहिलो विश्वयुद्ध सुरु भयो। त्यसपछि दोस्रो विश्वयुद्ध भयो होइन। अब दोस्रो विश्वयुद्ध अन्तपछि चाहिँ नि यो दोस्रो ग्लोबलाइजेसन सुरु भएको हो होइन, विश्वव्यापीकरण। त्यो विश्वव्यापीकरण चाहिँ नि बर्लिनको पर्खाल ढलेपछि के भयो भने अमेरिकामा यस्तो उन्माद चल्यो कि पहिले त सोभियत रुसको चाहिँ नि र चिनको चाहिँ नि ऊ थियो, चिन छुट्टै निस्किएपछि सोभियत सङ्घको पतनपछि चाहिँ बर्लिनको वाल ढलेपछि अमेरिका त मै हुँ, मैले जे गरे पनि हुन्छ भन्ने त्यो दादागिरीको उसमा गयो। युगोस्लाभिया उदाहरण हो। अहिले भनौँ न अब रसियालाई गाली गर्छन् या चिनलाई पनि कहिले कहिले ताइवानलाई उ गर्न लाग्यो भने गाली गर्छन्, तर पश्चिमाहरूले गएर त एउटा ठुलो राष्ट्र युगोस्लाभिया, यो असंलग्न परराष्ट्र नीतिको त मूल खम्बा नेहरू है, जोसेफ टिटो युगोस्लाभियाको, घानाको क्वामे एनक्रुमा, इन्डोनेसियाको चाहिँ नि सुकार्नो, यिनीहरूले चलाएको हो नि त सन् 1955मा होइन। त्यो युगोस्लाभिया त्यत्रो राष्ट्रलाई गएर एकतर्फी ढङ्गबाट गएर चाहिँ नि बमबारी गरेर त्यसलाई तहस नहस पारिदिए। अहिले कतिवटा राष्ट्र छिन्नभिन्न भएको छ नि त्यहाँ होइन, हामी जे गरे पनि हुन्छ भन्नेमा गयो। त्यसैले अहिले चाहिँ नि अब रुसले चाहिँ युक्रेनमा गर्न पाउँदैन भन्दाखेरि रसियनहरू भन्छ अनि तैँले युगोस्लाभियामा चाहिँ के गरेका थिइस् नि भनेपछि बोल्ने ठाउँ छैन क्या तिनीहरूको है। त यहाँ के भयो भने यो जुन मैले हुब्री भने नि त्यो उनीहरूको हुब्रीको अर्को मुख्य स्रोत चाहिँ के थियो भने दोस्रो विश्वयुद्धपछि जुन परिवेश जन्मियो, विश्व अर्डर, वर्ल्ड अर्डर, त्यसमा अमेरिकी डलरको वर्चस्व मुख्य कुरा कि अमेरिकी डलर भनेको एउटा ट्रेडिङ करेन्सी र रिजर्भ करेन्सी भनेको चाहिँ राष्ट्रहरूले व्यापार गर्दाखेरि त्यही करेन्सीमा व्यापार गर्ने है।
हजुर हजुर।
र व्यापार गरेपछि त्यही करेन्सी नै कमाइन्छ नि। अब त्यो करेन्सी राख्नु पऱ्यो नि त, आखिर आफूले आर्जन गरेको चाहिँ कमाएको पैसा त कहीँ राखिन्छ। अब क्यास राख्ने, अब डलर त डलरै राखिन्छ, अब क्यास मात्रै राख्यो क्यासको त त्यही केही भ्याल्यु हुँदैन है। त के गर्ने भने त्यसलाई अमेरिकी ट्रेजरी बन्ड अमेरिकाले बेच्दो रहेछ होइन, धितोपत्र भन्छ नि के भन्छ यसलाई होइन, त्यो बन्ड बनाएर बेच्दो रहेछ कि। त भनौँ न नेपालले चाहिँ भनौँ कमाएर चाहिँ 1 मिलियन 10 मिलियन डलर, अझ 10 मिलियन डलर खालि ब्याङ्कमा राखेर कुनै अर्थ भएन। त्यसलाई चाहिँ अमेरिकी धितोपत्र किन्यो भने अमेरिकाले त्यसलाई 2% 3% कति ब्याज दरमा चाहिँ तपाईँलाई पैसा दिन्छ। अन्त राम्रै चाहियो भने पैसा झिक्यो चलायो होइन। यो बदमासी अमेरिकाले चाहिँ सन् 1971मा निक्सनले गरे। के गरे भनेदेखि त्यो बेला चाहिँ डलर भनेको 1 आउन्स सुनको $35 मूल्य तोकिएको थियो। चढेको अमेरिकालाई माथ चढेर त धेरै पहिलेदेखि नै हो है, तर भेनेजुएलामा जे गरेर त्यहाँ भेनेजुएलाको अहिले तेल कब्जा गरेर बसेको छ नि अमेरिकाले, सिरियाको पनि कब्जा गरेर बसेको हो, थाहा छ कि छैन तपाईँलाई, इराकको पनि कब्जा गरेर बसेको हो तेल।
हजुर
यो त डकैती हो नि, यो त अन्तर्राष्ट्रिय रूपको डकैती हो।
हजुर हजुर।
अब त्यही काम म यहाँ गर्न सक्छु भनेर ऊ पस्या हो त्यहाँ है, तर नराम्रो फेल खायो र ऊ मात्रै फेल खाएन, उसलाई समर्थन गर्ने अमेरिकाको परराष्ट्र नीति भनौँ कि अमेरिकालाई नै चाहिँ पुरै पुरै सङ्घीय शक्ति अमेरिकाको चाहिँ नि इजरायलले चाहिँ नि कब्जा गरिसक्यो भन्छ र नत्थी लगाएर अमेरिकालाई यो ट्रम्पले त म एउटा पनि युद्ध सुरु गर्दैन भनेर र पहिलो ट्रम्पको एडमिनिस्ट्रेसन जुन थियो पहिलो, त्यसमा गरेन, धेरैले त्यसलाई मन पराएको थियो। ट्रम्प एकमात्र राष्ट्रपति थियो जो हाल दोस्रो विश्वयुद्धपछि जसले नयाँ युद्ध सुरु गरेन क्या। ओबामाले पनि गर्यो, बुसले पनि गर्यो, सबै होइन, बाइडेनले पनि गर्यो, ट्रम्पले गरेको थिएन। तर अहिले आएर त ऊ सबभन्दा काम नलाग्ने युद्ध गरेर त्यहाँ यति नोक्सानी भइसक्यो त्यो बाहिर ल्याएको छैनन् यिनीहरूले। अझ यो पत्ता लगाउनु चाहिँ अरू मिडियामा जानुपर्छ क्या है। त यो हालत छ कि अहिले। त्यसैले चाहिँ नि यो युद्ध रोकिया छैन, तर यो युद्ध अगाडि जाला भनेर चाहिँ अमेरिकाभित्रै चाहिँ नि विश्वास चाहिँ छैन, किनभने यसले चाहिँ नि झन् हानि मात्रै गर्नेवाला छ, इरानले सरेन्डर गर्नेवाला छैन होइन। इरान भने अफगानिस्तान होइन होइन, बलियो मुलुक हो त्यो होइन भन्ने चाहिँ आएको छ।
यो जुन पाकिस्तानको वार्ता थियो नि, पाकिस्तानको वार्तामा चाहिँ इरानले 10वटा शर्तहरू अगाडि सारेको थियो र अमेरिकाले त्यो 10वटै शर्तमा सहमति जनाइसकेपछि युद्ध विराम करिब करिब रोकियो।
हो, राम्रो थियो,
तत्कालिक अवस्थामा सञ्चार माध्यममा त्यस्तो आएको थियो, तर त्यसको 24 घन्टा नबित्दै फेरि इजरायलले
ल्याउन हान्न थाल्यो हो।
लेबनानमाथि हान्न थाल्यो।
त्यस्तै चाहिँ ओमानमा वार्ता हुने भनेर हिँडेको बेलामा उसले बमबारी गरेर ओमानमा वार्ता हुन जाने चाहिँ डेलिगेसनलाई नै मारिदियो नि। योपालि पनि त्यो जब इरानियनहरू पाकिस्तान आए होइन, उनीहरूले प्लेन फेरेर फर्काएर रहेछन् कि, तेहरान नगइकन त्यो अर्को ठाउँमा ओर्लेर अनि गाडीबाट गए भन्ने होइन चाहिँ नि त्यो आइसक्यो त्यो, किनभने अमेरिकाले त्यो वार्ता टोलीलाई मार्देला भन्ने। भनेपछि त अमेरिकालाई विश्वास गर्ने ठाउँ चाहिँ नि अहिले देखिएन, पहिलो कुरा त। दोस्रो कुरो चाहिँ नि के हो भनेदेखि अमेरिकाको फरेन पोलिसी भनेको चाहिँ नि कस्तो भने आफ्नो अमेरिकाको हितभन्दा पनि इजरायलको र नेतन्याहुले के भन्छ त्यसबाट चलेको देखियो। जबकि युद्धविराम भनिसकेपछि युद्धविराम हुनुपर्ने, तर नेतन्याहुले त्यसलाई चाहिँ नि खतम पारेर लेबनानलाई हान्न थाल्यो। अब लेबनानमा इरानका चाहिँ नि समर्थकहरूलाई हान्न थालेपछि इरान किन चुप लाएर बस्थ्यो होइन, कुरो त त्यही हो। त्यसैले अमेरिकाको पोलिसी चाहिँ नि यो ज्युइस लबी भन्छ अमेरिकामा होइन, यहुदीहरूको लबी एकदम धनाढ्यहरूको चाहिँ पावरफुल बेस छ। जस्तै एउटा यहुदी महिलाले ट्रम्पलाई चुनाव जित्नलाई $10 करोड दिएकी रहेछ, $100 मिलियन। त्यस्तो अरूले एप्याक भन्ने छ एउटा, अमेरिका Israel political action committee भन्ने छ, जसले पैसा उठाएर कुन सेनेटरलाई जिताउने, कुन काङ्ग्रेसमालाई म्यानलाई जिताउने, कुन प्रेसिडेन्ट कसलाई जिताउने भनेर टन्नै पैसा खर्च गर्दो रहेछ। र त्यहाँबाट एप्याकबाट पैसा पाएकाहरूले इजरायलको विरोधै गर्न नसक्ने, जबकि त्यो अमेरिकाको हितमा छैन। त्यसैले अमेरिकाभित्र पनि अहिले चाहिँ नि एकदम उकुस उकुस भइरहेछ र त्यहाँभित्र पनि अब चाहिँ नि सहिलो छैन, किनभने यो रिपब्लिकन पार्टीले अब चाहिँ आउने नोभेम्बरको इलेक्सनमा नराम्रोसँग हार खानेवाला छ भन्ने चाहिँ त्यो आइसक्यो। अहिले पोलिङले के देखाएको छ भने ट्रम्पको चाहिँ नि पपुल्यारिटी अहिले अमेरिकामा सबभन्दा लोएस्टमा 30 हो कि पर्सेन्ट कतिमा पुगिसक्यो। त्यस्तो त कहिले पनि पहिले भएको थिएन अरे क्या है, त्यो पनि छ।
हजुर हजुर।
अर्कोतिर इजरायललाई सपोर्ट गर्ने भन्ने अहिले पहिले 60, 70, 80% हुन्थ्यो, अहिले झरेर त्यो 30%तिर आइरहेछ अरे। त्यसमा पनि युवाहरूलाई चाहिँ को पोलिङ गर्दाखेरि उनको मत सर्वेक्षण गर्दाखेरि त युवाहरूमा त 60-70%ले इजरायलले मान्दै मान्दैन अरे, नरसंहार गरे भनेर भन्छन्। त्यसले गर्दाखेरि अमेरिकाभित्र पनि त्यो प्रेसर आइसक्यो है। तर ट्रम्प चाहिँ नि कस्तो मान्छे भने ऊ चाहिँ नि धेरै दीर्घकालीन हेर्न नसक्ने, उसलाई तुरुन्त चाहिँ मिडियामा केही फाइदा हुने कुरो भयो भनेदेखि गरिहाल्ने भन्ने खालको देखियो क्या। र इजरायलको प्रेसर धान्न नसक्ने मान्छे रहेछ यो, किनभने इजरायलले उसलाई खरिद गरेर रहेछ।
हजुर हजुर, यसका धेरै आयामहरू जोडिएका छन् र सामान्य हिसाबले यो युद्ध रोकिने खालको पनि देखिँदैन, किनभने यसमा विश्व नै जोडिएको स्थिति छ।
हो।
यो युद्ध कसरी जान्छ, यसको परिणाम के हुन्छ, त्यसपछि यो युद्ध के शर्तमा अथवा कुन सहमतिमा मात्र रोकिन्छ, म त्यो सन्दर्भमा आउँछु। यो इरान र अमेरिकाको जो युद्धको चाहिने हिस्ट्री छ नि, इतिहास छ नि, यसको अलिकति लामो छ। खास गरी इरानलाई चाहिँ अमेरिकाले परमाणु हात हतियार उत्पादनमा रोक लगाउने जुन कुरा छ नि, त्यसभन्दा अगाडि युद्ध भयो, जस्तै इरान र इराक बीच नै 8 वर्ष युद्ध भयो।
हो, त्यहाँ इराकलाई समर्थन गरेको थियो अमेरिकाले इरानमाथि हमला गर्न।
हजुर हजुर, त्यसपछि सन् 2015मा त इरान र अमेरिका बीच त सम्झौता भएको थियो नि। ट्रम्प आइसकेपछि त्यो सम्झौता उसले उल्लङ्घन गर्यो। भनेको ट्रम्पले चाहिँ ट्रम्प राष्ट्रपतिमा आइसकेपछि इरानमाथि अहिले हात हाल्नुको कारण चाहिँ के हो त खास?
हो, यो यहुदी पैसाको बल त्यति हो है, कुरै त्यही हो है। अब तपाईँ जुन भनिहाल्नुभयो नि, इरानले योभन्दा अगाडि ओबामाको टाइममै त्यही JPOCA, joint comprehensive plan of action भने सही गरिसकेको थियो।
सम्झौता गरिसकेका थियो। हजुर
त्यसमा पनि अन्तर्राष्ट्रिय एटोमिक एनर्जी एजेन्सीले होस् या अरू जुन निकायहरू छन् नि युएन सुएन, तिनले सर्टिफाई गरिसकेका छन् कि इजरायलले हतियार बनाउनु के पनि कहाँ आणविक हतियार बनाउनु के पनि गरेको छैन भनिसक्यो है। त्यति मात्रै होइन, अमेरिकाको परराष्ट्र मन्त्रालयले समेत चाहिँ नि उसको आफ्नो रिपोर्टमा तुलसी गाबार्डले निकालेकी छ यो ट्रम्पकै टाइममा कि चाहिँ इरानले चाहिँ कम्प्लाई गरिरहेछ त्यो JPOCA भन्ने चाहिँ एग्रिमेन्ट है, उसले कम्प्लाई गरिरहेछ, उसले हतियार बनाएको छैन भनेर त भनिसकेको छ है। तर चाहिँ नि उही नेटेन्याहुको होइन, मान्छेले त नेटेन्याहुलाई सेटेन याहु पनि भन्छन्, सैतान याहु होइन, उसको प्रेसरमा र उसको ज्वाइँ त्यो जुन ज्यारेड कुस्नर भन्ने छ ऊ पनि यहुदी हो र यही यहुदी ग्रुपमा चाहिँ पैसा उठाउने गर्ने काम चाहिँ त्यो ज्यारेड कुस्नरले पनि गर्छ क्या, ट्रम्पको ज्वाइँ है, सन इन ल भन्छ है। एउटा जोक पनि छ क्या है, के भनिन्छ भनेदेखि चाहिँ नि सन अमेरिका अङ्ग्रेजी भाषामा त ज्वाइँलाई सन इन ल भनिन्छ नि है।
हजुर हजुर
अनि भनिन्छ कि कुनै पनि ल भने त कानुन होइन, कुनै पनि कानुन त्यति बलियो छैन रे जति सन इन ल अरे क्या, no law is more powerful than son in law अरे के होइन भन्ने एउटा चाहिँ व्यङ्ग्यको कुरा छ क्या है। त उसले गरेको छैन। अब ट्रम्पले एकतर्फी रूपबाट चाहिँ नि खारेज गर्यो। अब यसले गर्दा नै अमेरिकाको पोजिसन विश्वव्यापी रूपमा कमजोर छ, किनभने इरानले गरेकै थिएन हतियार होइन, उसले गएर त्यहाँ बम गर्न थाल्यो त्यहाँ होइन, उसको आणविक केन्द्र सबै बम गर्छु भन्यो, आखिर त्यो बम गरेर फेल भयो, किन इरान त सबै त्यो जमिन मात्रै राखेको हुन्छ होइन। अब इरानले चाहिँ के भनिरहेको छ भने अब त हामी मान्दैनौँ तिम्रो कुरा, तिमीलाई युरेनियम दिने कुरो पनि छैन, पहिले रुसलाई दिने भन्ने कुरो थियो क्या, अहिले इरानले त्यो पनि अब छैन।
हजुर हजुर
अब हामी चाहिँ पुरा नयाँ भाषाबाट जानुपर्छ कि तिमीहरूको चाहिँ विश्वसनीयता छैन, तिमीहरू चाहिँ एग्रिमेन्ट पालन गर्दो रहेछौ भन्ने त अब त प्रश्न अमेरिकनले एग्रिमेन्ट पालन गर्दो रहेछ होइन भन्ने आयो। अब यहाँ अब कुरो के आयो भनेदेखि चाहिँ नि मुख्य कुरो अब ल इरानले चाहिँ युरेनियम पनि राख्न पाउने रे, न्युक्लियर रियाक्टर पनि राख्न पाउने। आज भर्खर न्युज आएको छ, बङ्गलादेशले रसियाले बनाएको न्युक्लियर रियाक्टर गरेर बङ्गलादेश आज आणविक युगमा प्रवेश गर्यो। बङ्गलादेश न्युक्लियर रियाक्टर चलायो, के अरू देशको अधिकार छैन?
हजुर हजुर
हामीले पनि नेपालमा त न्युक्लियर रियाक्टरबाट त बिजुली निकाल्नु पऱ्यो एकचोटि, किन हाम्रो त पानीले मात्रै भ्याउँदैन, जलवायु परिवर्तनले पानी सुक्यो भने भोलि के गर्ने छ नि। त्यो अप्सन त स्वतन्त्र राष्ट्रले त राख्छ नि, इरानले किन नराख्ने होइन? त्यो चाहिन्छ। त ट्रम्पको अधिकार छैन कि इरानले चाहिँ कुनै युरेनियम राख्नु पाउँदैन, आणविक के पनि राख्नु पाउँदैन भन्ने त उसको अधिकारै छैन नि होइन। त्यसैले इरानले मान्ने त्यो कुरै छैन। यहाँ प्रश्न अब के आयो भनेदेखि चाहिँ नि यो न्युक्लियर नन प्रोलिफरेसन ट्रिटी भन्ने छ नि, त्यसमा त अब त इजरायलसित त आणविक हतियार छ नि, त इजरायलको हतियार पनि त लियो नि त त्यहाँमा, उसमा इजरायलले राख्न पाउने हतियार अनि अरूले राख्न नपाउने भनेर यो अर्को चाहिँ नि एउटा ट्विस्ट आइसक्यो अब त होइन है। त्यो डिमोना न्युक्लियर प्लान्ट छ इजरायलको, त्यो इरानले हाने पनि थियो त्यो होइन। तर त्यहाँ चाहिँ उसले करिब कति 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 30-40वटा कति आणविक बमहरू त तयार छ अरे उसको त्यहाँ। त इजरायलले राख्नु अरू राख्नु नहुने भन्ने यहाँ प्रश्न अब आउनु थाल्यो होइन। त्यसैले यो अहिले चाहिँ यो ट्रम्पको चाहिँ बेकुफी होइन, र बदमासी भनौँ न, एकतर्फी रूपबाट चाहिँ भइरहेको एग्रिमेन्टलाई चाहिँ त्यसै गरेर जे पाए त्यही गर्दाखेरि अब चाहिँ अमेरिका पनि फस्यो यहाँ त। अब त
अमेरिका यो इरान युद्धमा ट्रम्प भन्नु पर्यो, किनभने राष्ट्रपति ट्रम्प छन्। सन् 2015मा नै सम्झौता त भइसकेको थियो, एकलौटी रूपमा उनले खारेज गरे, तोडे, आधार बिना उनले तोडे।
हो, कुनै आधार बिना उसैको अर्गनाइजेसन, अन्तर्राष्ट्रिय एटमिक एनर्जी एजेन्सी, उसकै सिक्युरिटी काउन्सिल र परराष्ट्र उसको अमेरिकी मन्त्रालय, तुलसी गाबार्ड उसको सुरक्षा सल्लाहकार, सबले भनिसकेका थिए पहिले।